नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ कटहर खेतीको बारेमा। कटहर भन्नाले सबैभन्दा स्वादिलो फलको सम्झना आउँछ, तर के तपाईलाई थाहा छ कटहरले राम्रो आम्दानी पनि दिन सक्छ।
रुख कटहर विभिन्न ग्रीष्मकालीन फलहरूमध्ये एक महत्त्वपूर्ण फल हो। यो नेपाल बाहेक भारत, बर्मा, सिलोन, दक्षिण चीन, Malaya, Sri Lanka, Kenya, Uganda, Malaysia, Philippines, Thailand, Cambodia, Vietnam, Brazil आदि देशहरूमा खेती गर्ने गरिन्छ। रुख कटहर नेपालमा तराईदेखि पहाडसम्म हुने विभिन्न नामले चिनिन्छ। कटहर, रुख कटहर, काँडेफल आदि। संसारका फलहरूमध्ये सबैभन्दा ठूलो फल कटहर हो। यो फल विशेष गरी तरकारीमा प्रयोग हुने भएकाले धेरै उपयोगी मानिन्छ। यसको गुदी, कोया सुगर र भिटामिनहरूको मुख्य स्रोत हो। यसको बिउमा प्रोटिन, कार्बोहाइड्रेट र खनिज तत्त्वहरू पाइन्छ। यसको फलमा भिटामिन ए र सी को साथै अनेकौं खनिज तत्त्वहरू पाइन्छ। यसको आर्थिक, सांस्कृतिक तथा धार्मिक महत्त्व रहेकाले पनि उपयोगिता बढेको छ। यी सबै विशेषताहरूले हाल देखा पर्ने खाद्य सङ्कटलाई तथा कुपोषण समस्यालाई समाधान गर्न अति उपयोगी सिद्ध हुनेछ। हावापानी। रुख कटहरको लागि गरम र ओसिलो हावापानी उत्तम मानिन्छ। मध्य पहाडी भेगका नदी किनारामा रहेको गरम तथा ओसिला ठाउँहरूमा 1400 मिटरसम्मको उचाइमा पनि यसको खेती राम्रो भएको मानिन्छ। लामो समयसम्म तुषारो पर्ने र बढी चिसो हुने ठाउँमा यसको खेती राम्रो हुँदैन। रुख कटहरको वृद्धि र विकासका लागि 25 देखि 30 डिग्री सेल्सियस उत्तम मानिए तापनि 45 डिग्री सेल्सियस तापक्रम हुने ठाउँहरूमा पनि यसको खेती भइरहेको छ। उष्ण प्रदेशीय हावापानी भएको सबै क्षेत्रमा यसको खेती गर्न सकिन्छ तापनि सालाखाला 1000 देखि 1500 मिलिमिटर वार्षिक वर्षा हुने ठाउँहरू रुख कटहरको खेतीको लागि राम्रो मानिन्छ। माटो जमिन। रुख कटहर सबै प्रकारको माटोमा खेती गर्न सकिन्छ तापनि गहिराई बढी भएको र पानी नजम्ने जमिन राम्रो हुन्छ। फल लाग्ने समयमा जमिनमा बढी पानी जमेमा फल एवं पातहरू झर्न सुरु गर्दछन्। साधारणतया माटोको पिएच मान 5 देखि 6.5 राम्रो मानिन्छ। बढी फलामयुक्त अम्लीय माटोमा रुख कटहर राम्रो फस्टाएको पाइन्छ। क्षारीय माटो यसको लागि लाभदायक हुँदैन। बिरुवा लगाउने तरिका। रुख कटहरको बिरुवा समथर खास गरी तराई क्षेत्रमा लगाइने हुँदा वर्गाकार वा आयताकार तरिकाले बगैँचा लगाउन सकिन्छ। तर हालसम्म रुख कटहरको मात्र बगैँचा यसरी लगाएको बिरलै पाइन्छ। विशेषतः आँप, लिची बगैँचाको छेउछाउमा वा बारीका काल्नामा बिरुवा लगाउने गरिन्छ। रुख कटहरका बोटहरू निकै फैलने र उचाइसम्म जाने हुँदा 15 देखि 25 मिटरसम्मको दूरी कायम गर्नुपर्ने हुन्छ। यसको बिरुवा लगाउनु अगाडि 1 घनमिटरको खाडल खन्नु पर्दछ, किनकि रुख कटहरका बिरुवा बिजु हुने र गहिरो गरी रोप्नु पर्ने हुन्छ। यसको मूल जरा काटियो भने बिरुवा सर्न गाह्रो हुन्छ, किनकि सहायक जराहरू कम हुन्छन्। सिँचाइ मलखादको व्यवस्था। यसलाई सुक्खा हावापानीमा बचाउन रोपेको 2-3 वर्षसम्म हिउँद तथा गर्मी महिनामा सिँचाइ गर्न आवश्यक हुन्छ। बोट बिरुवा ठूला भइसकेपछि जरा गहिराईसम्म जाने हुनाले सिँचाइको जरुरत पर्दैन। साधारणतया रुख कटहर फल्न 5 देखि 10 वर्ष लाग्दछ। फल फल्न सुरु नगरेको बिरुवालाई 25 देखि 30 केजी कम्पोस्ट मल र 100 ग्राम नाइट्रोजन प्रति वर्ष दिनुपर्दछ। फल दिन सुरु गरेको बिरुवालाई भने 30-35 केजी कम्पोस्ट मल, 1 केजी नाइट्रोजन, 0.5 केजी फस्फोरस र 1 केजी पोटासको आवश्यकता पर्दछ। प्रचलित जातहरू। रुख कटहरका जातहरूमा रुद्राक्षी, सिङ्गापुरे श्रीलङ्कन, ख्वाजा, अलाहाबाद, रोहिणी, समैया आदि हुन्। रोग तथा रोकथामको उपाय। यसमा पनि विभिन्न किसिमका रोगहरू जस्तै गुलाबी पिङ्क रोग, पातको थोप्ले रोग, फल कुहिने, डाँठ कुहिने रोगहरू लाग्दछन्। यिनीहरूमध्ये गुलाबी र फल कुहिने रोगले बढी नोक्सानी गर्दछ। रोगी हाँगाहरूलाई काटेर जलाइदिनुपर्छ। यसरी काटिएको ठाउँमा बोर्डेक्स पेन्ट लगाउनु पर्दछ र पुरै बोटमा बोर्डेक्स मिक्सचर 1% घोल बनाई छर्कनु पर्छ। यो रोग प्राय सबै गरम र ओसिलो हावापानी भएका ठाउँहरूमा लागेको पाइन्छ। यस रोगको ढुसीले कलिला फलहरूमा आक्रमण गर्दछ। रोगले ग्रसित फलहरू काला हुन्छन् र बोटबाट झर्दछन्। बोटमा फल लागिसकेपछि कलिला फलहरूलाई डाइथेन M45 वा बेबिस्टिन 2-3 ग्राम प्रति लिटर पानीमा मिसाई 10-15 दिनको फरकमा 2-3 पटक स्प्रे गर्यो भने रोग लाग्नबाट बचाउन सकिन्छ। आर्थिक महत्त्व। रुख कटहर एउटा कृषकको लागि आम्दानीको स्रोत भएको मानिन्छ। यसको फल फागुनदेखि जेठसम्म तरकारीको रूपमा प्रति किलो 80 देखि 95 रुपैयाँसम्ममा बिक्री हुन्छ। रुख कटहर एकपटक रोपिसकेपछि 50-60 वर्षसम्म फल दिन सक्छ। एउटा परिपक्व बोटले 50 देखि 250 केजीसम्म फल दिन सक्छ। रुख कटहर लामो समय बाँच्ने, कम रोग लाग्ने र सुक्खा सहने गुण भएको बाली हो, जसले जलवायु परिवर्तनको चुनौती सामना गर्न सक्ने सामर्थ्य राख्दछ। रुख कटहरको फल ताजा खाने, अचार, सब्जी, क्यान फ्रुटका रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै यसको बिउ भुटेर खाने वा पिठो बनाएर उपयोग गर्न सकिन्छ। यसको काठबाट फर्निचर सामग्रीहरू पनि बन्छन्। साथै यसको पात गाईगोरुलाई घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। रुख कटहरले जमिनको संरक्षण समेत गर्दछ। ठुलो र फैलिएको जराले माटोको कटान रोक्छ, वन क्षेत्रसँग मिल्दोजुल्दो खेती प्रणाली बनाउँछ। यसमा कार्बन शोषण गर्ने क्षमता उच्च हुन्छ। साथै छाया दिने बोट भएकाले अन्य साना बालीहरू पनि छेउछाउमा लगाउन सकिन्छ। रुख कटहर फलको भित्री गुदी मिठो र स्वादिलो हुन्छ। यसलाई काँचै खान सकिन्छ वा हलुवा, लड्डु, आइसक्रिम जस्ता परिकार बनाउन पनि सकिन्छ। यसको छाल आयुर्वेदिक औषधिमा समेत प्रयोग हुन्छ। विशेष गरी छालबाट निकालेको रेशा घाउ निको पार्नेमा उपयोगी हुन्छ। रुख कटहर सम्बन्धी आजको भिडियो यति नै। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।